सुन्नु यहाँ, हामी चुनाव बहिष्कार गर्न आएको छौँ। एउटा पार्टीको झन्डा फरफरायो भने हामीले सोही अनुसारको सामाजिक कारवाही गर्छौँ।
ल
सुन्नु, एमाले, माओवादी, काङ्ग्रेस या अन्य अरू चुनावमा उठेको खण्डमा उनीहरू नि उठ्छ। यदि उनीहरू उठे अरू उठ्दैन भने उनी कोही पनि उठ्न पाउँदैन।
ल
नेपालमा देवचुली नगरपालिका वार्ड नम्बर 4 मा मात्र हाम्रो यो समस्या होइन कि उनीहरूले के भनिरहेको छ भने नगरपालिका ए बा धनीले त राम्रो मिठो मिठो खाइरहेछ भने त्यो गरिबलाई के मतलब हुन्छ र भनेको। गरिबले मिठो मसिनो खानको लागि त सङ्घर्ष गर्न पर्यो नि, परेन? हामीसँग एउटा मात्र झन्डा छ, जय चन्द्र सूर्य, त्योभन्दा अरू कुरा फरफराउँदैन। That's it, सक्यो।
म कार्यक्रमलाई फेरि निरन्तरता दिन चाहेँ। अब छोटो मिठो है, यस कार्यक्रमलाई सम्बोधन गर्नको लागि म जसपाका गण्डकी प्रदेशका उपाध्यक्षज्यू आदरणीय मेरो भाइ नानु भण्डारीज्यूलाई, वरिष्ठ उपाध्यक्ष आदरणीय मेरो भाइ नानु भण्डारीज्यूलाई अगाडि आएर दुई चारवटा कुरा राखिदिनु हुन लागि म हार्दिक अपिल गर्न चाहन्छु। ए
ल
कोही
यसो गरौँ न, यता भन्दा यता यता चारजना क्यामेरा खिचिरह, सबै यता सबैलाई कुरा राख्नु छ क्या यहाँ।
सबै
ल, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण राजनीतिक दलका सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रतिनिधित्वज्यूहरू, साथै यस उहाँहरूलाई त्यो स्थानसम्म पुर्याउन, एउटा नेतृत्व पङ्क्तिसम्म पुर्याउन सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने यस वडा नम्बर 4 र 5 का सम्पूर्ण भूमिहीन लगायत अन्य सम्पूर्ण यस यहाँ यो 4 र 5 का वडावासीहरूमा म नारायण भण्डारीको तर्फबाट पहिला नमस्कार गर्न चाहेँ। म तपाईँहरूलाई अलिकति सायद मैले कतिपय कुराहरू राख्दाखेरि हरेक ठाउँमा मेरा कुराहरू अलिकति फरक आउने गरेका छन् र फरक आउने गरेकै कारणले गर्दा म प्रत्येक पटक समाजबाट चाहिँ अलिकति बाहिर बाहिर भइरहेको छु। यो विषयलाई सबैले सोच्न अति नै जरुरी छ। आज पनि यहाँ मैले राखेका केही कुराहरू तिता होलान्, तर त्यसलाई सहज रूपबाट स्वीकार दिनु होला। यस कार्यक्रम, यस आन्दोलन नो लालपुर्जा नो भोटको विषयमा म सबैभन्दा पहिला चाहिँ यो विषयमा म पूर्ण सहमत भएको र जनता समाजवादी पार्टीका पनि यी दुईटा वडाबाट कुनै पनि किसिमका उम्मेदवारहरू नपठाउने र कसैलाई पनि टिकट नदिने निर्णय, यो प्रतिबद्धता पहिला मैले जाहेर गर्न चाहेँ। अब म के भन्न चाहेँ भने अर्को यस सङ्घर्ष समितिलाई अहिले भर्खरै जुन एउटा प्रतिक्रिया देखियो, केही व्यक्तिहरूको फरक मतहरू आए, ती चिजहरूलाई यो आन्दोलनलाई सभ्य र मर्यादित गराउनको लागि यहाँका जनप्रतिनिधि एमाले, काङ्ग्रेस, माओवादी लगायत सबैका साथीहरू अहिले भूमिहीन नै हुनुहुन्छ। यसको मलाई लाग्छ यसको विपक्षमा कोही पनि हुनुहुँदैन, तर यहाँ राजनीतिक घुसाइन्छ कि भन्नेको नाममा जुन किसिमको तपाईँहरूमा एउटा त्रास हुँदाखेरि अहिले जुन समस्या देखिएको छ, यो आन्दोलनलाई कसरी मर्यादित बनाउने भन्ने विषयमा अलिकति केही कमी कमजोरी हामीमा भएको जस्तो मैले देखेँ। हामी गाडी चढ्दै गर्दाखेरि लाइसेन्स प्राप्त नभएको र असक्षम व्यक्तिले चलाएको गाडी चढ्दाखेरि त अलिकति डराउनु पर्ने हुन्छ है साथीहरू, यो कुरो क्लियर हुनुहोस्। हिजो यस्ता आन्दोलनहरू अन्य हाम्रा अग्रजहरूले पनि गर्नुभयो होला, यो आन्दोलनमा उहाँहरूलाई पनि सँगै समर्थन गराएर ल यसो यसो गरिँदैछ, ल आउनुहोस् बसेर यसलाई सल्लाह गरौँ, यसलाई निष्कर्षमा लानुपर्छ, त्योभन्दा अगाडि तपाईँ लगायत तपाईँको पार्टीले यो आन्दोलन छोडेर कतै पनि जानु हुँदैन। यसको प्रतिबद्धता र यो त्यो एउटा क्राइटेरिया बनाएर हाम्रो उहाँहरूले शपथ लिनुहुन्छ। त्यो शपथ लिइसकेपछि उहाँहरूले जुन तरिकाबाट जायज गर्नुहुन्छ त्यो कुराहरू, ती कुराहरूलाई आत्मसात गर्दै उहाँहरूलाई पनि यो पक्का पनि यो स्वीकार हुन्छ। हो, यी कुराहरू हामीले अझै पनि यहाँ मनन गर्न नसकेको मैले देखेको छु। सबैभन्दा ठुलो कुरा त्यही मनन गर्न नसक्दा अस्ति एउटा प्रेस विज्ञप्तिको नाममा मलाई पनि धेरैतिरबाट फोन आए, त्यो भएन, एउटा धम्कीको भाषा भयो भन्ने कुराहरू आए। त्यसलाई म त्यहाँ इमर्जेन्सी पुगेर मैले भने यसलाई यो सच्याउनुपर्छ। यही लेखाइकै कुराहरूमा कतिपय यहाँ मिस्टेकहरू देखिएका छन्। हामीले आन्दोलन सफल हुँदासम्म पुर्याउनुपर्छ। अनि सम्पूर्ण राजनीतिक दललाई पनि मैले अर्को के कुरा भन्न चाहेँ भने काङ्ग्रेसका नेता यहाँ आउँदै गर्दा हाम्रा यहाँका यो 4 नम्बर वडाको प्रतिनिधित्व हुनुहुन्छ अहिलेको मुख्यमन्त्री, उहाँ यहाँ आउँदै गर्दा यो विषयको कुरालाई उहाँले समेट्ने कि नसमेट्ने, अघि हाम्रो जयमङ्गलको साथीले उठाएको कुरामा कतिपय बुझाइको कमजोरी छ, त्यसमा यो कुराहरू आउन सक्छ भनेर यो टिमले पहिले नै एउटा संयमता अपनाउन जरुरी छ। यस्तो हरेक किसिमका कुरा आउँछ, कोही खुल्ला रूपमै चुनावमा जानुपर्छ भन्ने कुरा आउला, त्यसमा के हामी लड्ने? त्यसलाई कूटनीतिक तरिकाबाट छलफलको माध्यमबाट समाधान गर्ने र उहाँहरूलाई प्रतिबद्धता जनाउने किसिमको एउटा वातावरण तपाईँहरूले सिर्जना गर्नुपर्छ। तपाईँ हामी मिलेर काङ्ग्रेसको नेता आइराख्दाखेरि काङ्ग्रेसका प्रतिनिधित्व लगायत काङ्ग्रेसका केही साथीहरूले मुख्यमन्त्रीलाई अब्जेक्सन गर्न सक्ने कि नसक्ने, मेरो सबैभन्दा ठुलो क्वेसन। एमालेको कुनै नेता आउँदाखेरि यो समस्या समाधान नहुँदा हामी बहिष्कार गर्छौँ मान्यजी, माफ गर्नु होला भन्न सक्ने कि नसक्ने? माओवादीको आउँदा त्यो भन्न सक्ने कि नसक्ने? आज यही क्षेत्रबाट जितेर जानुभएको मुख्यमन्त्रीजी यहाँ आउँदै हुनुहुन्छ, उहाँलाई यहाँ आउँदाखेरि कहीँ न कतै चाहिँ असहज महसुस भयो भने उहाँले पक्कै पनि यो विषयलाई सुन्न सक्नुहुनेछ। देवचुली नगरपालिकामै यत्रो आन्दोलन हुँदाखेरि एउटा टङ्की के उद्घाटन गर्नको लागि आउँदै हुनुहुन्छ, त्यो कार्यक्रममा कसैले अब्जेक्सन गरेर बोल्न सक्ने कि नसक्ने? यहाँको वडा सभापतिले गएर आफ्नै पार्टीको विषयमा बोल्न सक्ने कि नसक्ने? सबैभन्दा ठुलो कुरो राजनीतिक दलको सपोर्ट छ कि नै भनेर हामीले त्यहाँबाट बुझ्न सकिन्छ। हेर्नुहोस्, म मेरो पार्टीको कुनै पनि नेता यहाँ आएर अथवा कहीँ गएर बोल्नुपर्छ भने मलाई बोलाउनुहोस्, म आउन तयार छु, यो मेरो प्रतिबद्धता छ। तर मैले के भन्दै गरेको छु भने यहाँको सञ्चालक कमिटीलाई पनि भनेको छु, हामी बाइकको पछाडि बसेका छौँ अनि बाइक चलाउने मान्छे कस्तो छ भन्ने कुरा पनि भर पर्छ, त्यसैले केही फरक पर्दैन। हामी तपाईँहरूको एजेन्डामा हामी सहमति गरौँ। तपाईँहरूको यो एजेन्डा तपाईँहरूको मात्रै होइन, हामी पनि सुकुम्बासी हो, अध्यक्षजी सुकुम्बासी हुनुहुन्छ, उहाँ सुकुम्बासी हुनुहुन्छ, हरेक राजनीतिक दलको यहाँ सबै सुकुम्बासी छौँ। हाम्रो राजनीतिक पृष्ठभूमि एक ठाउँमा हो, पहिला हामी वार्ड नम्बर 4 र 5 का बासिन्दा हौँ। यो कुरो तपाईँहरूले बुझेर यसलाई मर्यादित ढङ्गबाट सफल गराउनु पनि पर्छ। ठिक छ, यदि यो कुरो हाम्रो सुनाइ हुँदैन भने हामी सहज रूपमा तपाईँहरूले खुल्ला रूपमा यो कुरालाई अगाडि बढाउनु भयो भने हामी लिखित माइनेटै गरेर हामीले यसलाई स्वीकार्दैनौँ, यो चुनाव हुन दिँदैनौँ। यसको दिँदैनौँ अर्थ हामी नोमिनेसन कसैले गर्दैनौँ। त्यो किसिमको माहौल र वातावरणको लागि एउटा तपाईँहरूको भोलि कूटनीतिक पहल गर्नुपर्ने हुन्छ। जस्तो तपाईँको यो चुनाव नहुने भन्दै गर्दा मुख्य मन्त्रालय कार्यालयबाट आउला, प्रधानमन्त्री कार्यालयबाट एउटा टिमलाई वार्ता गर नि त के हो विषय भनेर गर्दै गर्दा कूटनीतिक वार्ताको विषय हुन्छ। कूटनीतिक वार्ताको विषयमा तपाईँले कस्तो मान्छे पठाउनुहुन्छ, को पठाउनुहुन्छ? ए हुँदैन भन्दाखेरि त्यहाँनिर के यसरी मिचेर हुन्छ? हुँदैन। त्यसैले यसलाई राम्रो तरिकाले यो आन्दोलनलाई सहज मर्यादित, मैले अस्ति भनिसकेँ, यता तपाईँको झरे खोलाबाट उता लोका खोलासम्मको आन्दोलन हुँदा पनि सभ्यपूर्वक चाहिँ तपाईँको 10,000 मास उठ्दा पनि सभ्य हुने किसिमको आन्दोलनको तयारी गर्नुपर्छ, आन्दोलनको सिर्जना गर्नुपर्छ। यसको लागि यहाँ कति सुन्नेको छ राजनीतिक दल, उहाँ सबैभन्दा पहिला सुकुम्बासी हुनुहुन्छ, म सबैभन्दा पहिला सुकुम्बासी छु, भूमिहीन छौँ, यसलाई व्यवस्थित गर्नुपर्छ। त्यसपछि मात्र उहाँ वार्ड नम्बर 4 र 5 को बासिन्दा हो, त्यसपछि बल्ल पार्टी राजनीतिक कुरो त छोडिदिनुहोस्। हिजो एउटा पार्टीमा हुन्छ, भोलि फेरि अर्को पार्टीमा गइएला, यो होला, त्यसलाई मेजर नलिउ। हेर्नु, उहाँ हरेक पार्टीको नेतृत्वले आफू आफूले जिम्मा लिनुहुन्छ, सबैलाई नदिने जिम्मा लिनुहुन्छ भने उहाँ हाम्रो मान्छे हो। यदि होइन त्यो सोच्दै गर्दाखेरि यहाँ जति पनि आन्दोलन उठाउनु भएको छ उहाँ नि कुनै न कुनै राजनीतिक पार्टीमा त हुनुहुन्छ कि हुनुहुँदैन? हुनुहुँदैन भन्नु पऱ्यो। कोही क्रियाशील होला, कोही सानो होला, ठुला होला, त्यो समयले आशय राखिनँ। मैले के मात्र भन्न चाहेँ भने यसमा मेरो र मेरो राजनीतिक दलको पार्टीबाट पूर्ण सहमत छ, तर यसलाई चाहिँ मर्यादित ढङ्गबाट अगाडि बढाइयोस्। यसको वेहरू यो मात्रै छैनन्, अरू वेहरू पनि छन्। अनि अघि जयमङ्गलकोले भने जस्तो सकेसम्म हामीले यो नगरपालिकामै चाहिँ चुनाव नहुने किसिमको एउटा वातावरण ठिक छ। वडा नम्बर 4 र 5 पास भइसक्यो, अब अन्य वडाकालाई नि बोलाएर ल यो किसिमको अभियान गरौँ, हामी यसरी जाउँ। जस्तो आज मुख्यमन्त्री आउँदै गर्दाखेरि हामी मञ्चमा कसैले एकजना हिजो खल्तीमा राखेका, हिजो चुनावपछि यो तपाईँको पूर्जा आउँछ भन्ने नेताहरू आज मञ्चमा उभिँदाखेरि यो विषय त्यहाँ कसैले उठाउँदाखेरि 100जना ताली पिट्ने मान्छे तल बस्ने कि नबस्ने? यो कुरो सही हो, यो समाधान नहुँदासम्म मन्त्रीजी आउन हुँदैन भनेर आज त्यहाँ नारा जुलुस हुने कि नहुने, यो कुरो प्रमुख रहन्छ। हेर्नुहोस्, नत्र अघि उहाँले भने जस्तो ठिक छ यो वडामा गर, यो वडा पछि समाधान गरौँला भन्छन्, उनीहरूले अन्त ठाउँमा गर्छ, अन्त ठाउँमा चलखेल गर्ने अवसर पाउँछ, मिलेसम्म यहाँ पनि फुटाउने अवसर पाउँछ। तर यो नगरपालिकामै आउन उहाँलाई चाहिँ अलिकति अप्ठ्यारो पर्दो रहेछ मलाई भन्ने जब महसुस हुन्छ नि, तब त्यसपछि उहाँको क्याबिनेटमा टेबल ठोकेर कुरा गर्न सक्छ। यो विषयलाई सबै साथीहरूले मध्यनजर गर्दै यस आन्दोलनलाई सफलताको शुभकामनासहित यस आन्दोलनलाई अझै मर्यादित कसरी बनाउन सकिन्छ भनेर हजुरहरूको पनि एउटा टिम बनाएर यसलाई कसरी अगाडि लान सकिन्छ त्यही टिममा सबैलाई उभिएर सबै एकबाट अगाडि बढौँ भन्दै मेरो कुरा अन्त्य गर्छु र म प्रतिबद्धता पनि गरिसकेँ, यति भन्दै अन्त्य गर्छु। हस्त धन्यवाद।
धन्यवाद गण्डकी प्रदेश जसपाका वरिष्ठ उपाध्यक्ष आदरणीय मेरो भाइ नाग ढुङ्गेलजीलाई। त्यसै गरी यस कार्यक्रमलाई अनौपचारिक कार्यक्रमलाई सम्बोधन गर्नको लागि मैले नेपाल नेकपाका केन्द्रका अध्यक्ष आदरणीय मेरो भाइ मानबहादुर सुनाखरी माओवादी केन्द्रका मानबहादुर सुनाखरीलाई मैले अगाडि आएर दुई चार शब्द छोटो छोटो भन्नको लागि म हार्दिक
यहाँ आउनु नि, यहाँ।
बिचमा आउनु न।
धन्यवाद। मेरो आदरणीय मित्र होमबहादुर गुरुङ, आज यसै अनौपचारिक कार्यक्रमको नो भोट नो लालपुर्जा यो अनौपचारिक कार्यक्रमको सञ्चालक र यो अनौपचारिक कार्यक्रमको अध्यक्ष गणेश गुरुङ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राजनीतिक दल र यहाँको यसै वडा 4 नम्बर वडाका वडा अध्यक्षज्यू र सम्पूर्ण भूमिहीन सुकुम्बासीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट स्वीकार्नुहोस्।
बस खुट्टा दुख्यो, क्यामेराम्यान सबै बस्नु थाल्यो अब।
नमस्कार। हामीले यो सङ्घर्ष कार्यक्रमहरू यहाँको युवा साथीहरूले निकै अगाडि बढाइसक्नु भएको छ। यो बिचमा अत्यन्तै गम्भीर ढङ्गले उहाँहरू सचेतना भएर अगाडि बढिसक्नु भएको छ, किनभने हामी सँगसँगै उहाँहरू सँगसँगै हामी पनि छौँ। विभिन्न राजनीतिक दलमा भएका साथीहरू पनि उहाँहरूसँगै हुनुहुन्छ। त्यसो भएको हुनाले यो विषयमा धेरै पूर्वक साथीहरूले बोलिसक्नु भएको छ। जहाँसम्म लाग्छ यहाँ भएको यो 4 र 5 नम्बर वडामा भएको, विशेष गरेर 4 नम्बर वडामा भएका सम्पूर्ण राजनीतिक दलहरूले माइनटमा यो चुनाव बहिष्कार गर्नुपर्छ। जति बेलासम्म चाहिँ हाम्रो गोजामा लालपुर्जा आउँदैन त्यति बेलासम्म चाहिँ हामीले हरेक चिजको चाहिँ सङ्घ संस्थाको र यो स्थानीय चाहिँ चुनावसम्मको चाहिँ बहिष्कार गर्नुपर्छ भनेर सम्पूर्ण राजनीतिक दलकोले चाहिँ मेरो विचारमा माइनटमा सिग्नेचर गरिसकेको, हस्ताक्षर गरिसकेको छ जस्तो लाग्छ। र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट त्यो माइनटमा सबैभन्दा पहिला हस्ताक्षर गर्ने चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट गरिसकेको छ। आज यो भनेको चाहिँ कस्तो छ भने यो जहाँसम्म लाग्छ यो ब्यानर अब चुनाव आइसक्यो, त्यसको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो यो दल र दल विभिन्न संस्थाको र यहाँ सम्पूर्ण यो सुकुम्बासीहरू मिलेर यो चाहिँ ब्यानर टाँग्ने मात्रै काम हो जस्तो लाग्छ। त्यस कारणले गर्दा यो अनौपचारिक कार्यक्रम भयो। त्यसो यो राजनीतिक दलको तर्फबाट यो बुझ्ने नबुझ्ने यहाँ भन्दाखेरि यो चाहिँ तपाईँको कुरा गर्दाखेरि यो केही शब्दहरू राख्दाखेरि बुझाइ कमी भयो होला अथवा कसैले बिचमा गएर घुसपैठ गर्यो होला, त्यो अलग कुरा छ। होइन भने यो एमएनओको पनि यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पछि चाहिँ एमएनओको चाहिँ सिग्नेचर हस्ताक्षर गरिसकेको सबैभन्दा ठुलो प्रमाण त्यो हो। त्यसो भएको हुनाले यसमा चाहिँ यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले यो स्थानीय चुनावको मात्रै होइन, यो खानेपानीको यो जुन खानेपानीको चुनाव थियो दिपीपुरी खानेपानीको, त्यसैमा पनि म आफूले पनि जुन खालको यो एउटा लेखा समिति सदस्यमा उम्मेदवारी दिएको थिएँ, सबैभन्दा अगाडि गएर ताकि यहाँको सुकुम्बासीको साथीहरूले डोर्याएर लिएर जाने होइन कि आफै स्व इच्छाले उहाँहरूको सबैको हाम्रो समस्याको सबैको एउटै हो र त्यो समस्याको समाधानको लागि हामीले चाहिँ एउटा निष्कर्षमा पुर्याउनु पर्छ भन्ने हिसाबले त्यो चाहिँ त्यो जुन चाहिँ त्यो उम्मेदवारी गरेको थियो सबैभन्दा अगाडि गएर फिर्ता गरेको पनि यो उदाहरण छ। त्यसो भएको हुनाले यो अब आउने यो जुन चाहिँ यो चुनाव छ, यो जुन यो स्थानीय तहको जुन चाहिँ चुनाव छ त्यसमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट यो वडामा कुनै पनि उम्मेदवारी नगर्ने भन्ने यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जति बेलासम्म लालपुर्जा पाइँदैन त्यति बेलासम्म जुनसुकै हालतमा यो उम्मेदवारी कसैले पनि उम्मेदवारी गर्न, यो आफ्नो पार्टीको तर्फबाट कसैले पनि उम्मेदवारी गर्न पनि नगर्नु हुनको लागि पनि म सल्लाह सुझाव र अनुरोध पनि गर्न चाहन्छु। अर्को कुरा चाहिँ यो सङ्घर्ष समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यहाँ जुन यो ठाउँको धेरै पटक जितेर गएका शशाङ्क कोइराला कहाँ गएर पनि उहाँहरूले तपाईँले कतिचोटिसम्म चाहिँ यहाँ त यो सुकुम्बासीको बारेमा तपाईँले त्यो हाउसमा कुरा उठाउनु भयो भनेर 3 घन्टासम्म प्रश्न गर्नुभयो। त्यति मात्र नभए प्रधानमन्त्री कार्यालयमा गएर पनि उहाँले त्यो प्रश्न गर्नुभयो। त्यस पछाडि गएर चाहिँ यो सुकुम्बासी आयोगको भूमि सुधार सुकुम्बासी आयोगको अध्यक्ष कहाँ गएर पनि उहाँहरूले यस्तै खालको प्रश्न गर्नुभयो। एउटा खालको सुकुम्बासी भूमि सुधारको आयोगको अध्यक्षले यो सङ्घर्ष समितिले एउटा खालको चाहिँ तपाईँको प्रतिबद्धता जाहेर पनि गर्नुभएको छ। जहाँसम्म लाग्छ त्यो अनुसार चाहिँ नगरपालिकालाई पनि यही सुकुम्बासी सङ्घर्ष समितिको कारणले गर्दाखेरि थाहा रहेनछ, काहीँ न काहीँ मिस्टेक भएको थियो।
यो मेयर उपमेयर यो प्रमुख उपप्रमुखबाट पनि, तर उहाँ गएर चाहिँ केन्द्रमा गएर चाहिँ तपाईँको हामीले यो सुकुम्बासीको चाहिँ तपाईँको यो सम्झौता गर्नुपर्ने रहेछ भन्ने कुरा उहाँलाई पनि जब त्यहाँ गयो त्यसो थाहा भयो। यो सबै कसको कारणले गर्दा भयो भन्दाखेरि यो सङ्घर्ष समितिको कारणले गर्दा भयो। त्यसो भएको हुनाले हामीले बुद्धिजीवी, यो राजनीतिक दल, विभिन्न सङ्घ संस्थाले उहाँहरूको जुन चाहिँ यो सङ्घर्ष छ त्यसलाई चाहिँ ऐक्यबद्धता हामीले जनाउनु पर्दछ। जति बेलासम्म चाहिँ लालपूर्जा आउँदैन त्यति बेलासम्म चाहिँ हामीले हरेक खालको चुनावी कुराहरूको बहिष्कार गर्नुपर्दछ भन्ने कुरा मेरो भनाइ राख्दै फेरि पनि यो कार्यक्रम तपाईँहरूले जति पनि गर्नुहुन्छ पार्टीको तर्फबाट मात्र नभएर आफ्नो व्यक्तिको तर्फबाट पनि हरेक ठाउँमा गएर चाहिँ सहयोग गर्नेछौँ। र फेरि पनि अर्को प्रतिबद्धता, विशेष प्रतिबद्धता फेरि पनि म के गर्न चाहन्छु भने यो आउँदै गरेको चुनावहरूमा हरेक खालको चुनाव, यो स्थानीय चुनाव मात्र होइन, यो स्थानीय चुनाव सकिएर पनि चाहिँ तपाईँको सङ्घ र प्रदेशको पनि त्यो चुनाव आउने बेलामा यो लालपूर्जा नपाउन सक्छ। त्यति बेलासम्म पनि हामीले यो कार्यक्रमहरू निरन्तरता दिनुपर्छ। त्यसो भएको हुनाले फेरि पनि हरेक कुराहरूमा चाहिँ तपाईँको यो उम्मेदवारी दर्ता गर्ने कुराहरूमा, यो चाहिँ तपाईँको चुनावमा लड्ने कुराहरूमा फेरि माओवादी केन्द्रले यसमा चाहिँ उम्मेदवारी गर्ने छैन भन्ने प्रतिबद्धता जनाउँदै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद नेकपा केन्द्रका हाम्रा आदरणीय मेरो भाइ मानबहादुर सुनखरी देवचुली नगरपालिका वडा नम्बर 4, उहाँले खानेपानीको लेखा समितिबाट पनि हाम्रो यो सुकुम्बासी सङ्घर्ष समितिलाई बाट पनि उहाँले चाहिँ नाम नोमिनेसन फिर्ता लिनुभएको छ। उहाँलाई फेरि पनि धन्यवाद र आगामी दिनहरूमा सादर स्वर निरन्तरता पाइरहोस् भन्ने पनि म कामना गर्दछु। र यसै गरी आजको यस अनौपचारिक कार्यक्रमलाई दुई चारवटा कुरा राखिदिनको लागि देवचुली नगरपालिका वडा नम्बर 4 क्रिएटिभ युवा सञ्जालका अध्यक्ष आदरणीय मेरो भाइ दिवेश थापालाई पनि दुई चारवटा कुरा राखिदिनको लागि अनुरोध गर्छु।
धन्यवाद कुशल कार्यक्रम सञ्चालक मेरो आदरणीय दाइ, सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई एकमुष्ट नमन गर्दै मैले धेरै बोल्दिनँ, म समय हेरेर बोल्छु, 2 मिनटभन्दा म धेरै बोल्दिनँ। यो कुराहरूलाई मैले भन्दा पनि तपाईँहरूले धेरै बुझ्नु भएको छ। हामीले जुन चाहिँ गएको हप्तादेखि महिनादेखि नै हामीले यो सङ्घर्ष समिति बनाएर चाहिँ हामीले एक किसिमको विभिन्न खाले सङ्घमा होस् अथवा कुनै पनि मन्त्रालयमा होस् अथवा हामी डेलिगेसन जानुपर्ने होस्, हामी सम्पूर्ण व्यक्तित्वहरू गइसकेका छौँ। र हाम्रो मानसपटलमा पनि के भइसकेको छ भने जब हामीले लाल पूर्जा पाउँछौँ तब मात्र हामीले भोट दिन्छौँ भन्ने कुराहरू हाम्रो मानसपटलमा भइसकेको छ होला। एक दुईजना व्यक्तित्वहरूले उहाँहरूले नबुझेको खण्डमा उहाँहरूलाई बुझाउने जिम्मेवारीहरू जहाँ जुन टोलबाट त्यस्तो आएको छ त्यो टोलको टोल सुधार समिति सचिव अथवा त्यहाँको सम्पूर्ण भाइटल पोस्टका अथवा बुद्धिजीवीहरूले गर्नुपर्ने कुरा रहन्छ। यो कुराहरूलाई कुनै पनि ठाउँबाट अथवा कुनै पनि वडाबाट यस्तो खालको विरोधात्मक कुराहरू आउँदछ, यो कुराहरूलाई त्यहीँको वडामै सल्टाएर आगामी आउने अब यसरी भेट हुने यो कार्यक्रमहरूमा त्यसरी अब सबै कुराहरू सबै मानसपटलमा के हुन पर्यो भने अब हामीले लाल पूर्जा नपाएसम्म हामीले चाहिँ भोट दिनुहुन्न भन्ने किसिमको चाहिँ एउटा एक किसिमको विकास हुनु पर्यो। यदि नभएको खण्डमा साँच्चै नै भन्नुपर्दा एउटा ठुलो पार्टीहरू काङ्ग्रेस छ, माओवादी छ, एमाले छ र विभिन्न खाले पार्टीहरू छ। सो पार्टीहरूको विभिन्न खालेको
ओए विजय, ओ कमल, यता बोलाउ त तिनीहरूलाई। सङ्घर्षले
यो किसिमको साँच्चै नै यो किसिमले गर्दाखेरि हामी मानसपटलमा नि युवाहरूको मानसपटलमा के पर्छ भने साँच्चै नै एउटा व्यक्ति चाहिँ यो झुन्ड भएर बसेको छ।
सबैले बोलाउ त, यता छ।
यसले गर्दाखेरि हामी एउटा नेपाली हो, नेपालीको स्वभाव अहिले यहाँ देखाइरहेको छ क्या। केही काम गर्दाखेरि मैले एउटा तपाईँहरूलाई एउटा कथा सुनाउन चाहन्छु। एउटा बाटामा 100वटा जति भ्याकुता राखेर चाहिँ अमेरिका पुऱ्याइयो र अमेरिकाको त्यहाँको एउटा वैज्ञानिकहरूले के निष्कर्ष निकाल्यो भने उनीहरूले चाहिँ के दिमागलाई नेपालबाट यहाँसम्म आउँदाखेरि एउटा भ्याकुता पनि त्यो भाँडाबाट बाहिर उफ्रिन सकेन। किन सकेन भन्दाखेरि चाहिँ उनीहरूले ठम्ब्याउन सके, यो नेपालको भ्याकुता हो, यसले गर्दाखेरि जो उफ्रिन खोज्छ त्यसले चाहिँ अर्को साथीहरूले चाहिँ खुट्टा तान्छ। यस्तो खालको खुट्टा तान्ने प्रवृत्तिहरू कसैबाट नआओस्। युवा शक्तिहरू, म युवा क्रिएटिभ युवा सञ्जालको अध्यक्ष, वार्ड नम्बर 4 को युवा सक्रियकर्ता, जुन चाहिँ युवाहरूको चाहिँ एउटा अध्यक्षको रूपमा छु, मैले के भन्दछु भने कुनै पनि एउटा युवाहरू जुन चाहिँ तेलको लागि, मासुको लागि र बियरका लागि कसैले कुनै पनि पार्टीको झन्डा उठाउँदछ र झन्डा त्यसको हातमा पर्दछ भने हामी सोही अनुसारको सामाजिक कारबाही गर्नको लागि कति पनि चुक्दैनौँ र सोही अनुसारको हामीले चाहिँ दृढ विश्वास लिएर के हिँड्दैछौँ भने हाम्रो नेपालमा एउटा मात्र झन्डा छ, एउटा मात्र झन्डा छ, त्यो हो जय चन्द्र सूर्य, त्यो मात्र हुनेछ। र यो चुनावभन्दा आगामी दिनहरूमा होला, मेरो काङ्ग्रेसमा होला, माओवादीमा होला, तपाईँहरूको माओवादीमा जुनसुकै जसको मतमा पनि हुन सक्दछ, तपाईँहरूले जिताउनुहोस्। तपाईँहरूले के त्यो खालको डेलिकेसनै सबै कुराहरू सङ्घर्षहरू गर्नुहोस् आफ्नो पार्टीलाई जिताउनको लागि। तर यो सङ्घर्ष समिति त्यसै बनेको छैन, यो कुनै यो हाँसेको हाँसोको पात्र छैन। यो कुरालाई अझै धेरै युवाहरूले सक्रिय भूमिकाले यसलाई चाहिँ मनन गरेर यो खालको सङ्घर्षलाई अझै धेरै सङ्घर्षमूलक, यो देवचुली नगरपालिका वार्ड नम्बर 4 र 5 मात्र होइन, विभिन्न खाले वडाहरूमा जति पनि सुकुम्बासीहरू छ त्यो सबै सुकुम्बासीहरूको चाहिँ एकमुष्ट आवाज हुनुपर्दछ र एउटै एउटा सङ्घर्ष समिति बन्नुपर्छ भन्ने एउटा मैले धारणा राख्दछु। जति एउटा युवाहरूको मैले एउटा नेतृत्व गरेर हिँडिरहेको छु, कुनै पनि युवाहरूको कसैको पनि हातमा आगामी दिनमा कुनै पनि पार्टीको चुनावको लागि झन्डा फरफरिने छैन। जब हामीले हातमा लाल पूर्जा पाउँछौँ, गोजीमा लाल पूर्जा पाउँछौँ, तब मात्र हामीले हाम्रो पार्टी भनेर जान्नुपर्छ। अदरवाइज हाम्रो नेपालमा एउटा मात्र झन्डा छ, त्यो भनेको जय चन्द्र सूर्य रहन्छ। र पहिला योभन्दा पहिलाको वर्ष खेलाइएको जुन चाहिँ क्रिएटिभ युवा सञ्जालबाट खेलाइन्छ त्यो गेमहरू, वडा अध्यक्ष कपहरू, र यो वर्ष हाम्रो यो जुन चाहिँ संयुक्त सुकुम्बासी सङ्घर्ष समितिले जुन खालको यो सङ्घर्ष गरिरहेको छ, यो सङ्घर्षमा हामी एउटा युवाहरूको अथवा विभिन्न खाले यहाँ राजनीतिक दलहरूको माइन्डहरू डाइभर्ट हुन्छ भनेर अथवा विभिन्न खाले कुरा।